नमस्कार साथीहरू, तपाईहरुलाई आज मैले लुम्बिनी प्रदेश लोकसेवा आयोगले 2081 साल 11 महिना 17 गते सोधेका प्रश्न र त्यसको समाधान लिएर आएको छु। यो चाहिँ मैले साथीहरूबाट प्रश्न पाएँ र तपाईहरुलाई चाहिँ बनाउन त भिडियो हैन, कतिवटा मिलाउनु भयो साथीहरूले गेस गर्न सजिलो हुन्छ भनेर भिडियो चाहिँ मैले धेरै कुराहरू अनुसन्धान, खोज अनुसन्धान गरेर भिडियो तयार पारेको छु। भिडियोको अन्तिमसम्म हेर्नुहोला। आइक्यू पनि यसमै र जिकेका प्रश्नहरूको समाधान पनि यसमै हुन्छ। चिन्ता नलिनुहोस्, पुरा भिडियो हेर्नुहोस् र कतिवटा मिलाउनु भयो। आगामी चरणको चाहिँ तयारीलाई अगाडि बढाउने कि नबढाउने निर्णय आज तपाईँको हातमा हुनेछ। र भिडियोलाई कति पनि ढिला नगरिकन प्रश्न नम्बर 1 मा हेर्नुहोला। एकमा तल दिएका कथनहरू अध्ययन गरी कोडमा दिएको विकल्पहरूमध्येबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब जसमा कमा भनेको छ कुलेखानी 1 जलविद्युत आयोजना परियोजना क्षमता 60 मेगावाटको छ भनेको छ। यो चाहिँ बिल्कुलै सही हो। र कालीगण्डकी ए जलविद्युत आयोजना विश्व ब्याङ्कको लगानीमा निर्माण भएको हो, यो पनि एकदमै सही रहेको छ। अब मर्स्याङ्दी भनेर जर्मनी लेख्नुभएको छ, साथी कन्फ्युज हुनुभयो होला सायद इक्जाममा। र साथीले डब्लुबी वर्ल्ड ब्याङ्क पनि लेख्नु भएको छ र यसको सही एन्सर भनेको अप्सन ए, ए र बी दुवै ठिक हुने भयो। त्यस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोला, बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्छ भनेको छ। र साथीले यहाँ चाहिँ गलत उत्तर दिनुभएछ B12 भनेर। यसको सही उत्तर हो अप्सन एमा रहेको B1 है, B1 चाहिँ यसको सही एन्सर हुन जान्छ। स्वास्थ्य पढ्नुभएको साथीहरूले थाहा पाउनुभएको छ हैन, जिकेमा स्वास्थ्य टपिक पढेकोले भन्न खोजेको। र प्रश्न नम्बर 3 मा देखाएको मध्ये कुन वस्तु प्रशोधनको क्रममा हुने बाई प्रोडक्टबाट प्लास्टिक बन्दछ है, बाई प्रोडक्टबाट प्लास्टिक बन्दछ। Rubber, petrochemical, resin and turpentine जनावरको बोसो भनेको छ। यी मध्ये चाहिँ सही विकल्प चाहिँ यसो अनुसन्धान गरेको पेट्रोकेमिकल भन्ने चाहिँ सही आन्सर हुन जाने रहेछ। त्यस्तै 4 मा तर गोरखापत्रमा रबर आएको थियो कि भन्ने जस्तो पनि लागिरहेछ, के हो हैन सही विकल्प। अब कोही कोही सरहरूले पेट्रोकेमिकल भनेको कारणले त्यसैलाई चाहिँ मैले आधार मानेर यसको सही विकल्प पेट्रोकेमिकल राखेको छु। र अब के हो है, अलिक कन्फ्युजन छ यसमा। चौथो, भूकम्पीय जोखिमको दृष्टिले नेपाल कति स्थानमा पर्छ? अब यो अभियसली 11औं स्थानमा पर्छ हैन। त्यस्तै प्रश्न नम्बर 5 मा हेर्नुहोला, लेभल आइआईबाट जोडा मिलाउनुहोस्, सही उत्तर छान्नुहोस्। जस्तै सन् 1972 मा युनेपको स्थापना हैन, 1983 मा ब्रुन्टल्यान्ड कमिसनको चाहिँ गठन, 1992 मा पृथ्वी शिखर सम्मेलन, एकदम हैन लगातार के लगातार दिइरहेको छ नि त। अनि सही सही मिति भनेको लगातार लगातार हैन क्रमबद्धै रूपमा छ क्या यसको। क को ए, बी, ख को बी, ग को C is correct answer A. त्यस्तै प्रश्न नम्बर 6 मा देखाएको मध्ये कुन दिगो विकास लक्ष्य नेपालसँग कम सम्बन्धित छ भनेर अलिकति कन्फ्युजन बनाएको छ, तर सोध्न खोजेको चाहिँ जलमुनिको जीवन नै हो है, 14औं लक्ष्य जुन छ। तर हामीलाई यहाँनिर के भनेको छ भन्दा कम सम्बन्धित छ भनेर अलिकति कन्फ्युजन गराइदिएको छ, नझुक्किनु होला, सही आन्सर त्यही नै रहेको छ। प्रश्न नम्बर 7 मा हेर्नु होला, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो भनेको छ। यसको चाहिँ विभिन्न विकल्पहरूमध्ये अब नेपाल, त्यस्तै पाकिस्तान, मालदिभ्स, बङ्गलादेश। साप्टा गर्ने चाहिँ कुन हो कमेन्ट गर्नुहोला। साप्टा भनेर सोधेको कारणले बङ्गलादेश चाहिँ सही आन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम युनेपको प्रधान कार्यालय कहाँ रहेको छ? अब विभिन्न स्थानहरू दिएको छ। अप्सन एमा इटालीको रोम भनेको छ हैन, त्यस्तै अस्ट्रियाको भियाना बीमा, त्यसपछि गमा स्पेनको मेड्रिड, सीमा केन्याको नैरोबी। अब स्पेनको मेड्रिड भनेको चाहिँ पर्यटनको, त्यस्तै अस्ट्रिया भियाना चाहिँ आणविक हतियारहरूको, इटाली रोम भनेको खाद्य सुरक्षा हैन। त्यस्तै अब यसको सही आन्सर भनेको केन्याको नैरोबीमा चाहिँ रहेको छ भन्ने सही आन्सर हुन्छ है त। त्यस्तै प्रश्न नम्बर 9 मा हेर्नुहोला, एक वर्षको लागि स्काई केबलको सदस्यता लिने व्यक्ति 1785 तिर्छ है वार्षिक रूपमा हैन।
त्यसपछि यदि मासिक चाहिँ 175 छ भने सो ग्राहकले वार्षिक कति प्रतिशत छुट पाउँछ भनेको छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला यो हामीलाई 175 चाहिँ दिएको छ कि मन्थली भनेर 175 इन्टु 12 गर्ने र आउँछ 2100, हैन, 2100 आउने भयो। र 2100 आइसकेपछि हामीलाई यहाँनिर वार्षिक रूपमा उसले तिर्ने भनेको चाहिँ 1785 भनेको छ। सो 2100बाट 1785 हामीले घटाउने र हामीले वास्तविक जुन छ नि, हामीले वार्षिक रूपमा जुन तिर्नुपर्छ 2100, सो त्यसलाई यहाँ राख्छौँ र इन्टु 100 ले गुणन गरिदिन्छौँ। यसरी यसलाई माइनस गर्दा काटकुट गर्दाखेरि तपाईँको यसमा सही विकल्प भनेको 15% चाहिँ आउँछ है त। 175 भनेको चाहिँ मासिक हो, वार्षिक बनाउनलाई 12 ले गुणन गर्छौँ, 12 महिनाको एक वर्ष, त्यसलाई अब 2100 चाहिँ आउने भयो त्यसको क्यालकुलेसन। र हामीले जुन यहाँ 1785 भनेर वार्षिक रूपमा दिएको छ त्यसलाई हामी 2100बाट घटाउने र हामीले यस्तो हामी यो नाफा नोक्सानमा जुन तरिकाले एउटा सूत्र पढेका छौँ प्रोफिट निकाल्ने त्यसमा राख्छौँ र त्यसरी गर्दा 15% आउने भयो। त्यस्तै समीरको उमेर उसको बुबाको उमेरको 1/4 हो र उसको बहिनी रिमाको उमेरको 2/3 छ, हैन। क्वेसन देखिएन क्या हो क्यामेरामा। समीरको उमेर उसको बुबाको उमेरको 1/4 हो र उसको बहिनी रिमाको उमेरको 2/3 छ। समीर र रिमा र बुबाको चाहिँ उसको उमेरको अनुपात कति होला भनेर सोधेको छ। अब यहाँनिर कुन हुन्छ त साथीहरू भन्दाखेरि यो अनुपातमा चाहिँ हामीले जस्तै उमेरको उसको बुबाको उमेरको 1/4 भनेको मानौँ 2x छ, कसको समीरको, उसको चाहिँ 1/4 भनेको 8x, त्यस्तै लिएर रिमाको उमेरको 1/3 छ भनेको 1/3 भनेको 2को 1/3 भनेको 3x। यस कारणले अप्सनहरूमा यसो हेऱ्यौँ भने अप्सन अनुसार तपाईँहरूले गर्नुभयो भने 2x हैन, त्यसपछि 3x र 8x कहाँ छ त? अप्सन सीमा is correct answer है त। त्यस्तै प्रश्न नम्बर 11 मा हेर्नुहोला, दिएको प्रकोष्ठ प्रश्न अनुसार दिएको प्रकोष्ठ प्रश्न चिन्हमा भएको स्थानमा यहाँनिर वाट छ, जस्तै मेट्रिक्समा भएको कुन चाहिँ समाधान चाहिँ अब यसमा अप्सनहरू विभिन्न किसिमका दिएको छ र हामीले के गर्ने भन्दाखेरि हामीले 9, 3 र 5लाई के गर्दा चाहिँ 30 आउँछ त, हैन। यो गर्दा अथवा यो गरेर टोटलमा यहाँ इक्वल पनि हुनसक्छ, मेट्रिक्समा जे पनि हुनसक्छ, तर यो मेट्रिक्समा लागेको रुल भनेको जस्तै तपाईँहरूले यहाँनिर 3 हैन, 3 छ नि, यो 3 9बाट 3 घटाउनु भयो भने तपाईँले 6 पाउनुहुन्छ। यो साथीहरूले पनि इक्जाम हलमा हल गर्नुभएको छ र यो चाहिँ मलाई पनि सजिलो भयो। र 9बाट 3 घटाउँदा 6 हुने भयो र त्यो 6ले 5ले गुणन गर्दा 30 हुने भयो। त्यस्तै 7बाट 4 घटाउँदाखेरि 3 अनि 8ले गुणन गर्दाखेरि 24 हुने भयो हैन। त्यस्तै लिएर 5बाट 1 घटाउँदा 4 र 7 4 मल्टिप्लाई गर्दा 28 आउने भयो र हामीलाई 8बाट 3 घटाउँदा 5 र यो 6 गर्दाखेरि 30 is correct answer. Matrix चाहिँ त्यति गाह्रो थिएन। त्यस्तै प्रश्न नम्बर 12 मा हेर्नुहोला, तल दिएको प्रश्न अनुसार हैन तलको स्थानमा चाहिँ कुन अङ्क आउँछ भनेको छ। यसमा गरेको चाहिँ के छ भने तपाईँले 56 प्लस 72 गर्नुहोला, 56 प्लस 72 गर्नुहोला र डिभाइडेड 2 भनेको औसत, यिनी दुईटाको जोडेर औसत कति हुन्छ त भन्दा 64 हुन्छ। क्यालकुलेसन गर्नुभयो भने त्यस्तै 72बाट 68 जोड्ने, 2ले डिभाइडेड गर्दाखेरि 70 हुन आउँछ। त्यस्तै 68बाट 52 जोड्नुभयो र तपाईँहरूले डिभाइडेड 2 गर्नुभयो भने 60 आउने भयो। त्यस्तै 67 प्लस 65 बाई 2 गर्नुभयो भने यो क्यालकुलेसन गर्दाखेरि तपाईँको सही विकल्प 66 आउँछ। त्यस्तै 13 को चित्रको क्रमलाई कुन विकल्पले पुरा गर्दछ भनेको छ। र यसमा चाहिँ स्पष्ट चित्र त छैन। यो चाहिँ हाम्रो बोधि सर है, मैले चाहिँ बोधि सरको चाहिँ आन्सर हेरेको थिएँ। उहाँले चाहिँ यी जुन कुराहरू छ यो चित्र फिगर चाहिँ 180 डिग्री भएर घुमिरहेको छ र भित्रबाट 5 एङ्गल भइरहेको छ भनेपछि अप्सन डीमा चाहिँ यसको सही विकल्प छ भनेर भन्नुभएको थियो। हो कि होइन है, त्यो चाहिँ मलाई यकिन भएन, तर बोधि सरको कुरा अनुसार त्यही थियो। साथीहरू, तपाईँहरूलाई के लाग्छ? जस्तै 14मा बेलायत युरोपियन युनियनबाट कहिले बाहिरिएको भनेको छ। अब तपाईँहरूले चाहिँ फेरि आइक्यू चाहिँ जान्दो रहेनछ भन्नुहोला। आइक्यूमा मेरो त्यति दखल छैन, जिकेमा चाहिँ हल्का फुल्का। त्यस्तै बेलायतमा युरोपियन युनियनबाट कहिले बाहिरिएको भनेको छ। सन् 2016, 2018, 2019, 2020 भनेको छ। भर्खरको कुरा हो। 2020 जुन चाहिँ जनवरीको फर्स्ट हो कि लास्ट हो है, के हो साथीहरू? 2020बाट बाहिरिएको भन्ने कुरा छ नि, जुन बेलायत युनियन भनेको EU है, युरोपियन युनियन जुन सङ्गठन संस्था, यसबाट चाहिँ बाहिरिएको, जसले चाहिँ युरो मुद्रा पनि प्रचलन ल्याउन अस्वीकार गरेको थियो बेलायतले। सो यसको सही विकल्प चाहिँ 2020 सालमा बेलायत बाहिरिएको थियो। त्यस्तै 15मा महिलातर्फको T20 विश्वकप 2026 कहाँ आयोजना हुने भएको छ भनेको छ। यसको सही विकल्प यहाँनिर विभिन्न खालका अप्सन छन्, इङ्ल्यान्डमा चाहिँ हुँदैछ 26को। त्यस्तै 16मा सन् 2022मा भएको विश्वकप फुटबल विजेता राष्ट्र र उपविजेता राष्ट्र क्रमशः कुन कुन हुन् भनेको छ। अब खेलकुदबाट क्वेसनहरू यस प्रश्नमा T20 विश्वकपबाटै महिला र पुरुषको दुवैको आयो र यहाँनिर सँगसँगै आयो है त। अब 2022मा विश्वकप हेर्नुभएको साथीहरूलाई सजिलै याद भइहाल्छ, अरूलाई कन्फ्युजन त भयो होला नै। विजेता भनेको अर्जेन्टिना मेस्सीको टिम हैन, त्यसपछि उपविजेता भनेको फ्रान्स केलियन एम्बाप्पे, जुन चाहिँ गोल्डेन बुट प्राप्त गर्नुभएको थियो। उपविजेता फ्रान्स भनेको चाहिँ option B is correct answer. Argentina first र त्यसरी फ्रान्स चाहिँ सेकेन्ड, त्यस्तै थर्डमा चाहिँ क्रोएसिया र फोर्थमा मोरक्को रहेका छन्। 2022को विश्वकप फुटबलको त्यो क्रमलाई हेर्नुभयो भने 17मा हेर्नुहोला, छिमेकी राष्ट्र भारतले कहिलेदेखि लागू हुने गरी भारु 500 र 1000 दरका नोटहरूको प्रचलन प्रतिबन्ध लगाएको भन्दा यो चाहिँ अप्सन ए नै रहेको छ, 8 नोभेम्बर 2016 मध्यरातिदेखि। त्यस्तै 18मा भेरी बबाई डाइभर्सन बहुउद्देश्यीय आयोजना कति जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? भेरी डाइभर्सन भनेको चाहिँ यो बाँके र बर्दियालाई सिँचाइ बनाउने जुन आयोजना परियोजना हो। भेरी नदीलाई चाहिँ सुरुङबाट बबई नदीमा मिसाइएको छ। यसबाट विद्युत भनेको चाहिँ 46 मेगावाट 46.8 मेगावाट है, पोइन्टमा पनि राखिएको छ यसमा। र त्यस्तै 19मा हेर्नुहोला, लुम्बिनीबाट आएको प्रश्न चाहिँ यो थियो प्रदेशभित्रको। लुम्बिनी प्रदेशभित्र राष्ट्रिय जनगणना 2078 अनुसार महिलातर्फको साक्षरता दर कति प्रतिशत रहेको छ भनेको छ। अब विभिन्न विकल्पहरू दिएको छ, यसको सही विकल्प सीमा रहेको छ 71.7%। त्यस्तै 20मा हेर्नुभयो भने यदि चित्र नम्बर I र आइआई रहेको उस्तै सम्बन्ध चित्र नै तेर्सो र चौथोमा चाहिँ रहनेछ भने आइबीमा आउने चित्र चाहिँ कुन हो भनेको छ है त। अब आई र आईमा हेर्नुभयो भने यहाँनिर यो जुन साझा छ, चित्रको जुन साझा भाग छ त्यसलाई लिएर आइआईमा राखेको छ है त। साझा भागलाई लिएर राखेको छ भने यो जुन यसरी फिगर छ यसमा साझा भनेको के के छ त भन्दाखेरि यो जुन भाग छ र यो जुन भाग छ, हामी फेरि यो माथिको पनि लिन सक्छ भन्नुहोला, त्यही भएर अप्सन एले झुक्काउँछ। तर जुन अवस्थामा जुन डिरेक्सनमा हैन तलमाथि जुन अवस्थामा छ त्यहीलाई नै साझा लिएर राखेको हो, यस कारणले तलपट्टिकोलाई साझा लिएर राख्दाखेरि चाहिँ option C is correct answer हुने भयो। त्यस्तै 21मा तल दिएको चित्रहरूमध्ये चाहिँ कुन अरूभन्दा फरक छ भनेछ। अब यसमा हेर्नुभयो भने बोधि सर अनुसार है त, मैले आधिकारिक रूपमा चाहिँ बोधि सरलाई लिएको छु यस प्रश्नहरूको चाहिँ समाधान गर्दै गर्दा।
र हेर्नुहोला तलपट्टि यहाँ ट्रायङ्गल क्रमबद्ध सानोदेखि ठुलोतिर के भइरहेको छ त बढिरहेको छ। त्यस्तै यो बीमा पनि त्यसरी नै बढिरहेको छ। त्यस्तै एमा पनि बढिरहेको छ भने सीमा चाहिँ यो सानो ठुलो अथवा मिडियम साइजको चाहिँ तलमाथि दिएको छ भने अप्सन सी चाहिँ अभियसली फरक छ भनेर यसरी हो। र 22मा चित्रलाई तालिकामा रहेको खाली स्थानलाई पुरा गर्नुहोस् भनेको छ। जुन यसमा चाहिँ हामीले नर्मल्ली हेर्दाखेरि छड्केमा जुन छ त्यसलाई तलपट्टि ल्याएर यो सर्कललाई यहाँ राखेको छ र यो जुन ट्रायङ्गल छ जुन कालो कालो भागले पनि भरिएको छ भित्र, त्यसलाई चाहिँ हामीले जुन तलपट्टि फर्केको छ भने माथिपट्टि फर्काइरहेको छ डिरेक्सन। त्यसपछि यो जुन ठाउँ छ यसलाई जस्ताको तस्तै यहाँ ल्याएर राखेको छ। फेरि यता हेर्नुभयो भने पनि त्यही क्रममा छ, जस्तै यो यहाँनिर आयो, त्यस्तै यो ट्रायङ्गल माथि फर्केको छ तल फर्काइरहेछ, यो यता आयो। अब यसमा पनि तपाईँहरूले छड्के हेर्नुभयो भने यो जुन कालो जुन यो छ यो भागलाई यहाँनिर ल्याएर राखेको छ र यो माथिपट्टि ट्रायङ्गल छ यसमा तलपट्टि राखेको छ र यो चतुर्भुजलाई रेक्ट्याङ्गललाई जहाँ छ त्यहीँ राखिरहेको छ जस्ताको तस्तै। भनेपछि हामीले माथिपट्टि सर्कल भएको ट्रायङ्गल चाहिँ माथि फर्केको र यो भागलाई चाहिँ सबभन्दा मुनि राखेको चाहिँ अप्सन डीमा पाउँछौँ। Is correct answer, D is correct answer. त्यस्तै प्रश्न नम्बर 23मा हेर्नु होला। प्रश्न चाहिँ एकदमै लामो थियो, तर यसमा भन्न खोजेको के हो त भन्दाखेरि यो जुन चित्र छ त्यसलाई चाहिँ कुनले चाहिँ डिकोड गर्छ त अथवा अङ्कित गर्छ त होइन, त्यसलाई चाहिँ कसले चाहिँ जनाउँछ त भन्ने हो। जस्तै यो भित्रको जुन हाम्रो अलिअलि केरेको यो जुन भाग छ यो यसलाई केले जनाउँछ भनेर कसरी थाहा पाउने भन्दा यहाँनिर जुन यो रेक्ट्याङ्गल छ त्यसलाई जनाउनलाई यहाँनिर पी छ। अब यो रेक्ट्याङ्गल यहाँ पनि छ भनेपछि यो पीले जनाइरहेको छ रेक्ट्याङ्गललाई, भनेपछि यो भित्रको जुन भाग छ त्यसलाई यसले जनाउनु पर्यो। अब अप्सनहरूमा यस भनेको बी र डीमा रहेको छ भने यहाँ हामीलाई चित्रमा यो भाग र यो सर्कल भाग दिएको छ, सर्कल भाग यहाँनिर छ अनि यो भित्रको भाग ऊ यहाँनिर पनि हेर्नु होला यहाँ पनि छ। भनेपछि यहाँनिर र यसमा के कमन छ त भन्दाखेरि डब्लु कमन छ त छैन नि त हैन, याम चाहिँ कमन छ, याम चाहिँ कमन छ भने यो भित्रको भागलाई यामले जनाइरहेछ भने यो सर्कलले अभियसली चाहिँ यहाँनिर डब्लु नै बाँच्ने भयो। यस कारणले डब्लु र यास भनेपछि option D is correct answer. नबुझ्ने साथीहरूलाई गाह्रो भए तापनि एकदमै सजिलो चाहिँ लाग्यो मलाई। र त्यसपछि तल दिएको भेनचित्रमा तीन फरकहरू पेय पदार्थ छन्, जसमा चाहिँ चिया यहाँनिर हेर्नुहोला व्यक्तिहरू प्रतिनिधित्व गर्छन् र हैन यो अक्षरहरूले, जसमा चाहिँ दुध पिउन मन नपराउने व्यक्ति र चिया र कफी पिउन मन पराउने चाहिँ व्यक्ति चाहिँ कुन हो भनेको छ। जुन यो आरलाई हेर्नुभयो भने यसले चाहिँ कफी र चिया चाहिँ मन पराउँछ, जुन दुध छ यो आरको अलिक तलपट्टिबाट घुमिरहेछ भनेपछि दुध मन पराउँदैन। यसको सही विकल्प आर चाहिँ हुने भयो। त्यस्तै प्रश्न नम्बर 1 डिग्री अक्षांशमा 25मा हेर्नुहोला, 1 डिग्री अक्षांशमा फरकमा कति किलोमिटर दूरीको भिन्नता हुन्छ? यसको सही विकल्प भनेको 111 किलोमिटर। हामीले जुन अक्षांश र देशान्तर 1 डिग्री बराबर 4 मिनट र त्यसपछि लिएर 1 डिग्री देशान्तर भन्यौँ भने 4 मिनट। प्रश्न नम्बर 25मा हेर्नुहोला, 1 डिग्री अक्षांशमा फरकमा कति किलोमिटर दूरीको भिन्नता, अक्षांशले चाहिँ दूरी, देशान्तरले चाहिँ समय, त्यसकारणले 1 डिग्री देशान्तर भएको भए यहाँनिर 4 मिनट हुन्थ्यो। हामीलाई सोधेको छ 1 डिग्री अक्षांश बराबर कति हुन्छ भन्दा यो चाहिँ हामीले 111 किलोमिटर भनेर पढेका छौँ। सही आन्सर सीमा हुन्छ। त्यस्तै प्रश्न नम्बर 26, दूरीको हिसाबले सूर्यको नजिकमा रहेका ग्रहहरूमध्ये पृथ्वी कतिौँ स्थानमा भनेपछि जब हामी बुध सबैभन्दा नजिकको ग्रह, शुक्र, जुम्ला ग्रह, पृथ्वी तेर्सो नम्बरमा चाहिँ सही विकल्प रहेको छ। त्यस्तै प्रश्न नम्बर 27मा तल दिएको महादेशहरूमध्ये कुन चाहिँ महादेश सबभन्दा सानो हो? अभियसली यो भन्न खोजेको सबभन्दा सानो महादेश कुन हो भनेको न हो अस्ट्रेलिया, होइन त?
त्यस्तै 28मा नेपालमा पाइने देखाएको मध्ये माटोको प्रकार कुन प्रकारको माटो कृषिका लागि सर्वोत्तम मानिन्छ भनेको छ। जुन पाङ्गो माटो भनेर पहिलो नम्बरमा दिएको छ, यो चाहिँ धान खेतीको लागि हुने भयो, तराई क्षेत्रमा पाउने। तर कृषि तरकारीको लागि भनेको तलैया माटो जुन काठमाडौँ बेसी टारतिर पाउँछ, यसलाई ख्याल गर्नुहोला। अप्सन बी चाहिँ करेक्ट एन्सर हो। त्यस्तै 29, नेपालमा समुद्री सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्म उचाइ कस्तो हावापानी भनेको छ। जुन हामीलाई यहाँनिर उष्ण बाँकी छोडेको छ। उष्ण भनेको हाम्रो 1200सम्म, त्यसपछि न्यानो भनेको 1200देखि 2100सम्म, त्यस्तै 2100देखि 3300 ठन्डा, त्यसपछि 3350देखि लिएर 5000 भनेको लेकाली र त्यो 5000देखि माथि भनेको ध्रुवीय। यसरी चाहिँ सही आन्सर बी चाहिँ हुने भयो। त्यस्तै प्रश्न नम्बर 30मा हेर्नु होला, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? जैविक विविधता सूचना केन्द्र भनेको टिकौली चितवनमा भनेर हामीले धेरै पटक पढेको क्वेसन। र 31, तल दिएको मध्ये कुनलाई औद्योगिक क्रान्तिको परिणाम मानिँदैन? अप्सन एमा घरेलु उद्यममा चाहिँ ह्रास हो, एकदमै ठुल्ठुला उद्योगहरू बने त्यस कारणले घरेलु उद्यम ह्रासहरू, घरेलु उद्योगहरू चाहिँ धराशयी भए उनीहरूलाई चाहिँ हैन। त्यसपछि पुँजीवादको उदय हैन, औद्योगिक क्रान्तिले के गर्यो त पुँजीवादको उदय भनेर हामीले औद्योगिक क्रान्तिको जुन परिणामहरू छ त्यहाँ पढेका छौँ। त्यस्तै अब घरेलु उद्यम ह्रास भइसकेपछि बेरोजगारी चाहिँ समस्या वृद्धि भयो। अब शक्ति पृथकीकरण सिद्धान्तको प्रतिपादन भनेको चाहिँ मन्टेस्क्यू हो सायद, र उनले यो चाहिँ फ्रान्सको राज्य क्रान्तिको परिणाम हो, यस कारणले 31को सी is correct answer. त्यस्तै 32, प्रथम अमेरिकी राष्ट्रपति को हुन् भनेको छ? अब्राहम लिङ्कन, यिनी 44औँ या 16औँ होइन। त्यसपछि रुजवेल्ट भने चाहिँ यसको जर्ज वासिङटन भनेर हामीले पढिसकेका छौँ। र 33मा हेर्नु होला, अङ्ग्रेजी शब्द वालीको त्यो कुन शब्द हो जसको चाहिँ दुईवटा अक्षरहरू निकाल्दा त्यसको अर्थ लगभगबाट हराएको भन्ने हुन जान्छ भनेको छ। जस्तै हामीले अप्सन डीमा हेर्नु भने अलमोस्ट भनेको छ नि, यसमा ए र एम हटाउनु भयो भने तपाईँहरूले लस्ट पाउनुहुन्छ नि त। लस्ट भनेको त सम्पूर्ण अलिकति हराएकै भन्ने अर्थ लाग्छ नि त। Option D is correct answer प्रश्न अनुसार। त्यस्तै तल दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ भनेको छ, जुन हामीलाई सिएफ त्यसपछि लिएर के अनि वाट अनि ए दिएको छ, जुनमा अब सीबाट एफ भनेको 3ले बढेको छ, त्यस्तै एफबाट केमा चाहिँ 5ले बढेको हो। त्यस्तै केबाट अब हाम्रो यहाँनिर केबाट चाहिँ यहाँ विकल्पहरूमध्ये कतिले बढेको हुनुपर्छ त भन्नुहुन्छ भने कतिले बढेको हुनुपर्छ? अब यहाँनिर 5ले बढ्यो होइन, 3ले बढ्यो, 5ले बढ्यो, त्यसपछि अहिले अब बिजोड सङ्ख्याले बढिरहेको छ, 7ले बढ्नु पऱ्यो नि। 7ले बढ्दाखेरि 11बाट 7 जोड्दाखेरि 18, 18 भनेको आर हो। अप्सन ए is correct answer हुने भयो। त्यसपछि प्रश्न नम्बर 35मा हेर्नु होला, अक्षरहरू बिचको सम्बन्ध पहिल्याउनुहोस् र खाली स्थानमा कुन विकल्प आउँछ भनेको छ। अब हार्डलाई यो जुन लेटरहरू राखिएको छ यसमा HEART heart गरेर अब जुन टीलाई यो लास्टको टीलाई अगाडि लिएर राखेको छ, जस्तै एचलाई अगाडिको एचलाई सेकेन्डमा लिएर राखेको छ, जस्तै आर भनेको सेकेन्ड लास्टकोलाई लिएर यहाँनिर राखेको छ, ई भनेको दोस्रो नम्बरकोलाई यहाँ लिएर राखेको छ, त ए भनेको चाहिँ यो सेन्टरकोलाई लास्टमा लिएर राखेको छ होइन। यही क्रममा यसो हेर्नुभयो भने यो विकल्पहरूमध्ये अप्सन बीमा चाहिँ करेक्ट एन्सर हुन जान्छ। त्यस्तै एक बिन्दुबाट 36मा रजनीश पूर्वतिर हिँड्न थाल्छ। प्रश्न नम्बर 36मा हेर्नुहोला, एक बिन्दुबाट रजनीश पूर्वतिर हिँड्न थाले, एक बिन्दुबाट 35 मिटर पूर्वतिर हिँडे है त, 35 मिटर हिँडे। त्यसपछि उनी आफ्नो दायाँतर्फ यहाँबाट उता माथितिर बायाँ तलतिर दायाँ फर्केर 20 मिटर हिँडे। यो चाहिँ साथीले इक्जाम हलमै पुरा सल्भ गर्नुभएको छ, मलाई सजिलो भयो। र उनी फेरि दायाँ घुमे, यहाँ आइसकेपछि फेरि यहाँबाट दायाँ भनेको यता त देब्रे हो, यताबाट दायाँ जान्छन्, 35 मिटर फेरि हिँड्छन्। अन्तत उनी आफ्नो बायाँतिर घुमे है, उनी चाहिँ यहाँबाट माथितिर दायाँ भयो, तलतिर दायाँ, यसरी 20 मिटर हिँडे, 20 मिटर हिँडे भने उनी आफ्नो गन्तव्य पुगे। अब आफ्नो गन्तव्यमा पुगिसके। अब उनी आफ्नो सुरुवाती बिन्दुबाट कति टाढा छन् भनेको छ।
जस्तै हाम्रो यहाँ सुरुवाती बिन्दु यहाँनिर रहेको थियो र अहिले उनी यहाँनिर छन्। जुन यो रुट छ यो चाहिँ 20 मिटर थियो भनेपछि यो रुट र यो रुट सेम हुने भयो नि त, यो पनि 20 मिटर हुने भयो र उनी यो बिन्दुबाट तल बायाँ जाँदा 20 मिटर हिँडेका छन् भने यो 20 मिटर हुने भयो र उनीको पहिलेको सुरुको बिन्दु र अहिलेको बिन्दु भनेको यो 20 मिटर, यो 20 मिटर जोड्नुभयो भने 40 metre. So option is correct answer A. त्यस्तै 37मा कुनै कोड भाषामा माटोलाई पानी, पानीलाई बाफ, बाफलाई आगो, आगोलाई माटो भनिन्छ भने प्यास लागेको बेला के पिइन्छ भन्नु, हामीले पानीलाई के भनिन्छ त्यो हेर्ने हो। पानीलाई बाफ भनिन्छ भनेर भनेको छ। सो साथीले चाहिँ यहाँ माटो भनेर बिगार्नुभयो, माटै बनाउनु हो, तर के हो त भन्दाखेरि पानीलाई बाफ भनिन्छ भनेपछि हामीले पानीलाई बाफ मान्छौँ भने है त, हामीले यदि पानीलाई पहिलेदेखि नै बाफ भन्दै आएका थियौँ भने हामीले के पिउनु पर्यो? बाफ है त। यसरी यो माटोलाई पानी भनिन्छ, माटो अथवा माटोलाई के भनिन्छ भने अब पानी भन्ने हुन्थ्यो। त्यस्तै होइन आगो, आगोलाई चाहिँ माटो भन्ने हुन्थ्यो, तर यहाँनिर पानीलाई चाहिँ बाफ भनिन्छ। यस कारणले हामी प्यास लागेको बेला बाफ पिउने गर्छौँ। 38मा कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गर्न थालिएको? पृथ्वीनारायण शाह, त्यसपछि सुरेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रमा। अप्सन बी सुरेन्द्र, जङ्गबहादुर राणाको बेलाका प्रधानमन्त्री। त्यस्तै 39 लिच्छवी वंशका प्रथम राजा कुन भनेको छ? अब भुक्तमान भनेको गोपाल वंश, त्यस्तै भास्करदेव, त्यसै जयदेव प्रथम, भूमिवर्मा हैन, यी विकल्पहरूमध्ये जयदेव प्रथम चाहिँ लिच्छवी कालका प्रथम राजा हुन्। प्रथम भनेर दिएको छ, प्रथम। 40 लिच्छवी कालमा धान, चामल, दुध, घिउ आदिको नाप्ने एकाइलाई के भनिन्छ भनेको छ? सुरुमा मानो भनेको छ। अहिले अब गाउँघरतिर मानो भन्ने चलन छ, कोही झुक्किनुहुन्छ कि भनेर होला विकल्पमा हैन। धार्नी भनेको अर्कै छुट्टै तुला धार्नी हैन, जोखनी चाहिँ त्यति बेला चाहिँ लिच्छवी कालमा चाहिँ यो धान चामलहरू चाहिँ मानिकामा नापिन्थ्यो। त्यस्तै प्रश्न नम्बर 41मा पाटनको कृष्ण मन्दिर कुन शैलीमा? धेरै पटक सोधिसकेको प्रश्न, शिखर शैलीमा, कुनै कन्फ्युजन छैन। 42 को हिन्दू धर्मशास्त्र अनुसार चार आरती मध्ये तलको कुन आरती पर्दैन भन्छ? शुक्र आरती, मोहर आरती, काल आरती पर्दो रहेछ र यहाँनिर प्रज्वल आरती चाहिँ पर्दैन। त्यसपछि 43 गौरा नाच कुन जातिमा प्रचलित छ? ब्राह्मण, राई, मगर र गुरुङ। अभियसली पनि पाङदुरी, पुटपुटे, त्यसपछि मारुनी मगरमा, गौरा पनि मगरमा प्रचलित रहेको छ। लुम्बिनी प्रदेशमा मगर जातिको पनि बाहुल्यता धेरै भएको कारणले प्रश्न पनि आएको छ। प्रश्न नम्बर 44 विक्रम सम्वत 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति को हो भनेछ, कुन हो भनेछ? यसमध्ये अब नुनतेल अब छनौटको लागि चाहिँ चयन त भएको थियो होइन, जुन मदन पुरस्कारको चाहिँ 5 लिस्ट हुन्छ, 5वटा बुकहरू छनौट भएका थिए, त्यसमा चाहिँ नुनतेल छनौट भएको थियो। तर ऐठन भनेको 2079को 80मा प्राप्त गर्यो, जस्तै अग्निले 78को 79मा प्राप्त गर्यो, अनि यो मुकाम रण मैदानले 80को 81मा भनेपछि D is correct answer Mohan Mainali. सोध्न खोजेको क्वेसन चाहिँ अहिलेकै हो, तर घुमाएर सोधेको छ। प्रश्न नम्बर 45 नेपालमा 2080 फागुनसम्म कुल राष्ट्र उत्पादनमा अनुपातमा सार्वजनिक ऋण कति प्रतिशत पुगेको छ? यसमा चाहिँ बी चाहिँ 41.9% पुगेको छ। तथ्यगत डाटा हेर्नुभयो भने जस्तै केटाहरूको पङ्क्तिमा कपिल दायाँबाट 8औँ र निकुञ्ज बायाँबाट 12औँ स्थानमा छन् हैन। कपिल के भनेको छ? कपिल चाहिँ दायाँबाट 8औँ, त्यसपछि यहाँनिर हेर्नुहोला बायाँबाट 12औँ निकुञ्ज, 12औँ निकुञ्ज छन् भने जब कपिल र निकुञ्जले स्थान साटासाट गर्छन्, अब यहाँनिर कपिल यता आइपुग्छ, निकुञ्ज यता पुग्छ। निकुञ्जको स्थान चाहिँ बायाँबाट यहाँबाट 21औँमा पुग्छ। 12बाट 21 पुग्दाखेरि 9, सेन्टरमा 9 र यो 8 कति भयो? 9 प्लस 8 गर्दाखेरि 17। अब जुन हामीले कपिलको स्थान चाहिँ दायाँबाट सोधेको छ, कति स्थान रहेछ भन्दा 17औँ। ए is correct answer. साथीले इक्जाममा 18औँ लगाउनु भयो भन्नुहुन्छ, बिगार्नुभयो है त। यो प्रश्न नम्बर 47, तल दिएको सङ्ख्याहरूको क्रम प्रश्न चिन्ह वाट भएको स्थानमा उपयुक्त अङ्क कुन हुन्छ भनेको छ। जस्तै हामीलाई यहाँ क्वेसन चाहिँ अलिकति बुझेको छैन, के हेर्नु भएको छ साथीले होइन। यहाँनिर के छ भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि यो पहिलो लेटरलाई छोडेर तेर्सो लेटरलाई हेर्ने, तेर्सो लेटरबाट यहाँ पुग्ने गरिरहेको छ। जुन हाम्रो यहाँनिर चाहिँ यसो हेर्दाखेरि दोस्रो लेटरबाट बढेको जस्तो देखिन्छ। यहाँनिर 3 थियो, जुन चाहिँ यहाँनिर अलिकति के हेर्नु भएको साथीले, यस कारणले यो क्रमलाई हेर्नुभयो भने जुन पहिलोलाई छोडेर दोस्रो, दोस्रोलाई छोडेर तेस्रो जुन छन् यसमा चाहिँ यिनीहरूसँग सम्बन्ध छैन कि पहिलोको सम्बन्ध तेर्सोसँग छ होइन। पहिलोको सम्बन्ध तेर्सोसँग छ, दोस्रोको सम्बन्ध चाहिँ दोस्रोसँग, चौथोको सम्बन्ध चौथोसँग। जस्तै चार तिया 12, 12 तिया 36 होइन। त्यस्तै गरेर यहाँनिर 3 दुना 6 होइन, 2, यहाँनिर 2 छ, 2 तिया 6, 6 तिया 18, it's is correct answer है त। 2 छ तर यहाँ के हेरेर साथीहरूले अलिकति बिगार्नुभयो, 1 2 4 3, त्यसपछि लिएर ए सरी 1 2 4 3 6 12 9 8 र 36 चाहिँ क्वेसन थियो। त्यस्तै प्रश्न नम्बर 48 मा हेर्नु होला, सम्बन्ध पहिल्याउनुहोस् प्रश्न चिन्ह रहेको स्थानमा के विकल्प हुन्छ भनेको छ। अब यसमा 25को स्क्वायर गर्नुभयो भने 625 प्लस 5 गर्नुभयो भने 630। त्यस्तै अब 10को स्क्वायर 100 हुने भयो, 100मा 5 जोड्दाखेरि 105 is correct answer. एकदमै सजिलो भइहाल्यो यो हैन। 25को स्क्वायर 625, 625मा 5 जोडे 630, जस्तै 10को स्क्वायर 100, 100मा 5 जोड्दाखेरि 105 हुने भयो। तल दिएको अनुसार समूहमा नमिल्ने अङ्क कुन भनेको छ, जस्तै 7बाट 4 घटाउनु भयो भने 3 हुने भयो, 9बाट 6 घटाउनु भयो भने 3 नै हुने भयो। जस्तै 5बाट 1 घटाउँदा 4 हुने भयो, 9बाट 4 घटाउँदा 5 हुने भयो। अब त्यो क्रम हेर्दै जाँदा 5बाट 2 घटाउँदा 3, 7बाट 4 घटाउँदा 3, 9बाट 3 घटाउँदा 3, 8बाट 2 घटाउँदाखेरि 8बाट 9बाट 3 घटाउँदा कति हुने भयो त भन्दाखेरि, सरी यहाँनिर मैले बिगारेँ, 9बाट 3 घटाउँदा कति हुन्छ त भन्दाखेरि 9बाट 3 घटाउँदाखेरि ठ्याक्क लगाएर 9बाट 3 घटाउँदाखेरि 6 होइन। त्यसपछि 8बाट 2 घटाउँदा पनि त 6 हुन्छ। अब यो घटाउँदा यो घटाउँदा बराबर मान निस्किरहेछ भनेपछि बीको चाहिँ मान बराबर निस्किरहेको छैन, यहाँनिर चाहिँ 4 र 5 निस्किरहेछ। यसो गरे पनि हुन्छ। र बोधि सरले चाहिँ के भन्नुभएको छ भने जुन 7 र 6 जोड्ने, 4 र 9 जोड्ने, जोडेको मान चाहिँ इक्वल्ली आइरहेको छ र जुन फरक छ त्यो चाहिँ फरक छ भने पनि हुन्छ होइन। यहाँ दुईवटा चाहिँ ट्रिक लगाएर जान्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 50 मा हेर्नु होला, जस्तै सहरको जनसङ्ख्या 12,600 के अरे सरी 12,6800 छ, पहिलो वर्षमा 15%ले बढ्छ भनेपछि यो 12,6800मा चाहिँ इन्टु 15%ले भनेपछि 100% छ यो भनेको, र 15%ले भनेपछि 115/100 इन्टु जस्तै दोस्रो वर्षमा 20%ले घट्छ भनेपछि 100%मा 20%ले घट्छ भने त्यो कति हो त भन्दाखेरि 80/100। अब तपाईँहरूले यो 0 0 काट्नुहोस्, यो क्यालकुलेसनमा यसो यसो गर्दाखेरि तपाईँको सही विकल्प भनेको 11,66656 is correct answer option D. र साथीहरू तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि भएन, नबुझेको ठाउँ कुन हो त्यो सर्ट लगाएर कमेन्ट गर्नुहोला र मैले बुझाउने प्रयास गर्छु कमेन्ट मार्फत होइन। सो तपाईँहरूले कति मिलाउनु भयो त्यो पनि कमेन्ट अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। र आज म चाहिँ अलिकति बिरामी भएको कारणले पनि त्यति जाँगर चलिरहेको थिएन र साथीहरूलाई आवश्यक भिडियो देखेर मैले भिडियो बनाएँ। अब त्यति उत्कृष्ट भिडियो नभए पनि माया र हौसला साथ सपोर्ट दिँदै गर्नुहोला। फेरि पनि छिटै भेट्नेछौँ अर्को भिडियोमा। तपाईँहरूलाई चाहिँ जानकारीमूलक भिडियो ल्याएर छिटै आउनेछु। आजको लागि भने छुट्टिन्छु होइन, आजको लागि भने छुट्टिन्छु। नमस्कार, बाई बाई।